प्रस्तुत छ 2081 असोज महिनाको 6 गते आइतबार, तदनुसार 2024 सेप्टेम्बर 21 तारिकको दैनिक राशिफल। म प्रस्तोता हरिडाँगी उपस्थित भइसकेको छु। नमस्ते, जय श्री राधे, हर हर महादेव, जय शम्भो। देश तथा विदेशमा छरिएर रहनुभएका आदरणीय सज्जन महानुभावहरू, तपाईले हाम्रो यो कार्यक्रमलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने पनि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। हामीले राशिफल चन्द्रमाको दैनिक गतिका आधारमा तयार पार्ने गर्दछौँ। हामीले भने अनुसार नै तपाईको जीवनमा हुनुपर्छ भन्ने पनि केही छैन, किनभनेदेखि तपाईको राशिमा जे जस्तो भनिए तापनि तपाईको जन्म समय, जन्म कुण्डलीमा ग्रहहरूको के कस्तो प्रभाव परिरहेको छ त्यसबाट पनि प्रभाव पार्ने गर्दछ। साथै आजको दिन मेष राशिमा रहेको चन्द्रमा 12 बजेर 10 मिनेटपछि वृष राशिमा प्रवेश गर्ने दिन रहेको छ। यस्तो अवस्थामा तपाईको राशिमा के कस्तो प्रभाव पार्दछ त? आउनुहोस् विश्लेषण गरौँ मेष राशिबाट।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजको दिन पनि तपाईको आफ्नै राशिमा भएको चन्द्रमा 12 बजेर 10 मिनेटपछि दोस्रो भावमा प्रवेश गर्ने दिन रहेको छ, जसका प्रभावले बिहानीको समयमा तपाईलाई केही सकारात्मक ऊर्जा मिल्नेछ। काम गर्न दृढ इच्छा शक्ति बढ्ने दिन रहेको छ। कुनै पनि योजना गर्न सक्नुहुनेछ, तर ती गरेका योजनाहरू काम गर्दै जाँदा केही ढिलासुस्ती हुन सक्ने स्थिति छ। केही अवरोधहरू, बाधाहरू आइपर्ने स्थिति पनि देखिएको छ। तर निराशा नहुनुहोला। आज आर्थिक लेनदेनको कारोबार गर्दै हुनुहुन्छ भने विशेष लाभ लिन सक्नुहुन्छ। त्यसै गरी कुनै रोकिएको पैसा छ भने पनि उठ्न सक्ने खालको दिन देखिएको छ। अपत्यारी तरिकाले केही आर्थिक लाभ उन्नति हुने समय रहेको छ। पठन पाठन गर्नेहरूका लागि बिहानी पख अलि उत्साह बढे तापनि दिन ढल्किँदै जाँदा गुरुहरूले सिकाएको बाटोमा तपाईँ लाग्दै गर्दा केही अवरोधहरूको स्थिति सिर्जना हुन सक्दछ। शारीरिक आलस्यताको महसुस गर्न सक्नुहुनेछ भन्ने खालको समय देखिएको छ। उच्च शिक्षा हासिल गरिराख्नुभएका, भाषागत पठन पाठनमा लागेका व्यक्तिहरूले पनि आज अलि धेरै सकारात्मक सोचहरूमा लाग्नु पर्दछ। इन्टरनेटका लतहरूबाट जोगिनु पर्दछ। अन्यहरूको अरूको लहलहैमा लाग्नु तपाईँका लागि हानि हुन सक्दछ भन्ने खालको समय देखिएको छ। आफ्नो कर्मप्रति मात्रै चासो राख्नुहोला। त्यसै गरी आज बन्द व्यापारमा लागेका व्यक्तिहरूले केही नाफामूलक काम गर्न सक्नुहुनेछ। लेनदेनको कारोबारमा पनि तपाईलाई सफलता नै मिल्ने खालको समय देखिएको छ। अन्य ग्रहहरूको स्थिति हेर्दाखेरि पनि आजका दिन तपाईका लागि समय राम्रो मान्न सकिन्छ। नोकरी गर्नेहरूका हकमा पनि तपाईका विभिन्न पुराना समस्याहरू छन् भने ती समस्याहरूलाई समाधान गर्ने कोसिस गर्नुहोला। आज विशेष सफलता मिल्ने खालको समय रहेको छ। पारिवारिक जीवनमा केही शारीरिक स्वास्थ्यमा समस्याको स्थिति देखिएको छ। गृहिणीहरूका लागि आज घरेसी कामधन्दामा मात्र खट्नुपर्ने स्थिति देखिएको छ। घर बाहिर जाँदै हुनुहुन्छ कुनै कामका लागि भने पनि केही अवरोधहरू, तपाईँ यात्राको क्रममा केही झन्झटहरू, शास्तिहरू बेहोर्नुपर्ने स्थिति देखिएको छ। प्रेम जीवनमा तपाईलाई सोचे जस्तो समय मिल्नेछ मिल्न त, तर आज सोचे अनुरूपको आफूले इच्छा अनुसारको ठाउँमा घुम्न पाउन नसक्दा, आज भेट्न पर्ने व्यक्तिलाई भेट्न नपाउँदा केही मनमा निराश्यता भने अवश्य हुने खालको समय देखिएको छ। कृषि व्यवसाय, श्रममूलक काम गर्नेहरूका हकमा, पशुपालन व्यवसाय गर्नेहरूका हकमा समय मध्यम रहेको छ। केही उतार चढावका साथ केही कार्य सफलता गर्न सक्नुहुनेछ। मेष राशि हुनेहरूका लागि आज शुभ अङ्क 1 रहेको छ। भाग्यबल 60% रहेको छ।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजको दिन पनि तपाईको राशिबाट 12औं भावमा रहेको चन्द्रमा 12 बजेर 10 मिनेटपछि तपाईको आफ्नै राशिमा प्रवेश गर्ने दिन रहेको छ, जसका प्रभावले विगतमा रहेका केही सानातिना समस्याहरू, ढिलासुस्ती पनि आज तपाईलाई बिस्तारै दिन ढल्किँदै जाँदा कार्य गर्ने क्षमतामा वृद्धि विकास हुनेछ। काम गर्नप्रति मन लाग्ने स्थिति देखिएको छ। कुनै पनि नवीनतम योजनाहरू बन्ने खालको समय देखिएको छ। महत्त्वपूर्ण कार्यहरूमा दृढ इच्छा शक्ति बढ्नेछ। कुनै पनि अरूको कामलाई देखासिकी गरेर आफूलाई गर्न इच्छा जाग्ने दिन रहेको छ। त्यसैगरी आज दीर्घकालीन समयमा फाइदा पुग्ने खालका कामहरू तपाईले 12 बजेको समयपछि गर्न सक्नुहुनेछ। 1 बजेको समयपछि गर्दा अझ उत्तम हुने खालको समय देखिएको छ। आर्थिक उन्नति पनि हुन सक्दछ। आज कुनै हराएको सामानहरू तपाईले भेट्नुहुनेछ। कुनै मुद्दा मामिला थियो भने पनि 12 बजे पछिको समयमा तपाईको निर्णय तपाईका पक्षमा हुने खालको समय देखिएको छ। विभिन्न अवरोधहरू हटेर जानेछन्। पठन पाठनमा पनि कुनै महत्त्वपूर्ण सिकाइको अवसर मिल्ने खालको समय देखिएको छ। कुनै महत्त्वपूर्ण व्यक्तिसँग भेटघाट पनि हुन सक्ने स्थिति रहेको छ। व्यापार व्यवसायको कुरा गर्नुपर्दा आज लेनदेनका कारोबारहरूमा तपाईले दिउँसोको समयमा गरेको कामबाट सफलता पाउनुहुनेछ। पछिसम्मलाई कुनै महत्त्वपूर्ण कार्य योजनाहरू बनाउँदै हुनुहुन्छ भनेदेखि आजका लागि तपाईका लागि उपयुक्त हुने खालको समय देखिएको छ। नोकरी गर्नेहरूका हकमा पनि देश परदेशमा बस्ने व्यक्तिहरूले परिवारमा देखिएका समस्याहरूको अन्त्य गर्दै नयाँ कार्य योजना गर्न सक्नुहुनेछ। आर्थिक लेनदेनका कामहरू क्रियाकलापहरूमा विशेष सफलता मिल्नेछ। कतै तपाईको फसेको धन सम्पत्ति उठ्ने खालको समय पनि देखिएको हो। आजको दिन तपाईले हाकेताकेका कामहरू बन्नेछन्। सरकारी निकायमा हुनुहुन्छ भनेदेखि पनि केही प्रमोसनको आफ्नो काममा उन्नति हुने खालको समय देखिएको छ। हाकिमको प्रिय पात्र बन्न सक्नुहुनेछ। आजको दिन पारिवारिक समस्या, पारिवारिक स्वास्थ्यमा देखिएको समस्या होस् अथवा घर परिवारमा कुनै कलह झगडाको स्थिति देखिएको होस्, आज दिन ढल्किँदै जाँदा तपाईँले प्रयास गर्नुपर्दछ। पारिवारिक समझदारी बढ्नेछ। परिवारमा तपाईँको प्रशंसा हुने खालको समय हो। एक अर्कामा कुनै वाद विवाद थियो भने पनि आज सम्बन्ध सुधारिँदै जानेछ। प्रेम सम्बन्धमा पनि आज गरेको प्रयासमा सफलता हुनेछ। आज आकर्षण बढ्ने खालको दिन पनि रहेको छ। महत्त्वपूर्ण व्यक्तिसँग भेटघाट हुनेछ। श्रममूलक पेसागत काम गर्ने व्यक्तिहरू, कृषि व्यवसायमा लागेका व्यक्तिहरू, पशुपालनमा लागेका व्यक्तिहरूका लागि पनि समय राम्रो देखिएको छ। दिन ढल्दै जाँदा आवश्यकताहरू पूर्ण हुनेछन्। वृष राशि हुनेहरूका लागि शुभ अङ्क 2 रहेको छ। भाग्यबल 45% देखिएको छ।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि आजको दिन पनि तपाईको राशिबाट 11औं भावमा रहेको चन्द्रमा 12औं भावमा प्रवेश गर्ने दिन रहेको छ। बिहानी प्रहरमा तपाईमा देखिएको ऊर्जा बिस्तारै बिस्तारै दिन ढल्किँदै जाँदा केही कार्य अवरोध हुनाले सहयोग गर्ने बोलेका व्यक्तिहरूले पनि आफूले हात झिक्नाले, साथै कुनै पनि काम धन्दा गर्दै जाँदा विविध अवरोधहरूको स्थिति आउन सक्दछ भन्ने खालको समय हो। मनमा उतार चढावको स्थिति आउन सक्दछ। वाद विवाद, झैझगडाको स्थिति पनि देखिएको छ। खानपान शुद्ध गर्नुभएको छैन भनेदेखि स्वास्थ्यमा समेत समस्या देखिन सक्दछ। दीर्घरोगीहरूले विशेष ख्याल राख्नुहोला खानपानमा। पारिवारिक सम्बन्धमा पनि उतार चढावको स्थिति देखिन सक्दछ। कुनै पनि महत्त्वपूर्ण विषयमा तपाईको योजनाहरू छ भनेदेखि आफ्नो निर्णयमा मात्र चल्दा तपाईलाई घाटा हुन सक्दछ। परिवारहरूको, गुरुहरूको आज्ञालाई पालन गर्ने कोसिस गर्नुहोला। घर बाहिर हुनुहुन्छ भने मनलाई तपाईले विपरीत लिङ्गप्रति आकर्षण बढ्न सक्ने खालको समय छ। अलि सचेत रहनु पर्दछ। आजको दिन रिस नै तपाईको शत्रु मान्न सकिन्छ। रिसलाई, आफ्ना बानीहरूलाई कन्ट्रोल गर्नुपर्दछ, धैर्यता गर्नुपर्दछ र पटक पटकको प्रयासले तपाईलाई केही हदसम्म सफलता मिल्न सक्दछ भन्ने खालको समय हो। पठन पाठनमा लागेका व्यक्तिहरू बिहानी प्रहरमा तपाईमा पढ्न जुन किसिमको इच्छा शक्ति हुन्छ, दिन ढल्किँदै जाँदा केही विषयवस्तुहरूले तपाईलाई अवरोध हुन सक्दछ। निराशाका भावनाहरू सिर्जित हुनेछन् भन्ने खालको समय रहेको छ। आज तपाईँ विशेष इन्टरनेटको लतबाट टाढा भएको राम्रो हुनेछ। समयको बर्बादी हुने खालको समय देखिएको छ। त्यसैगरी व्यापार व्यवसायमा पनि बिहानी प्रहरमा गरिएको काम सफलता मिल्नेछ, तर दिन ढल्किँदै गर्दा केही अप्ठ्यारा परिस्थितिहरू आउन सक्दछन्। फाइनमा जरिमानामा पर्ने स्थिति पनि रहेको छ। सरकारी कडी कडाउको अवस्था पनि रहेको छ। कुनै राजस्वको अर्थात् अन्य अन्य क्षेत्रको फाइन जरिमानामा पर्नुपर्ने स्थिति देखिएको हो। त्यसै गरी आज सवारी साधन चालकहरूले पनि बोक्नुपर्ने महत्त्वपूर्ण कागजातहरू बोकेर हिँड्दा राम्रो हुनेछ, अन्यथा सरकारी कडी कडाउमा पर्न सकिने स्थिति आजको दिन मान्न सकिन्छ। नोकरी गर्नेहरूका हकमा पनि विविध अवरोधहरू, विविध समस्याहरू आज हुने खालको समय देखिएको छ। एक त काममा ढिला सुस्ती हुनु, सेवाग्राहीहरूलाई चित्त बुझाउन नसक्नु, उता तपाईँको आफ्नो हाकिमबाट पनि सानातिना कुराहरूमा मनमुटावको स्थिति हुनु, आफूले भनेअनुसारको पारिश्रमिक नपाउनाले समेत पनि आज समस्या देखिएको छ। श्रममूलक काम गर्ने व्यक्तिहरू चोटपटकदेखि पनि सजग रहनुहोला। आज झैझगडातिर लाग्नु तपाईँका लागि हानि हुन सक्दछ भन्ने खालको समय हो। अलि धेरै योजनाहरू बनाएर हिँड्दा पनि केही कार्यमा बाधा विघ्नहरू आउन सक्दछ। यस्तो खालको समय देखिएको छ। मुद्दा मामिलाको स्थिति पनि बन्न सक्दछ। बोलीमा सजगता अपनाउनुहोला। मिथुन राशि हुनेहरूका लागि शुभ अङ्क 1 रहेको छ। भाग्यबल 35% रहेको छ।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि आजको दिन पनि दशम भावमा रहेको चन्द्रमा तपाईँको राशिबाट 11औं भावमा प्रवेश गर्ने दिन हो, जसका प्रभावले आज आर्थिक समस्यालाई समाधान गर्न सक्नुहुनेछ। अपत्यारिलो तरिकाले आर्थिक लाभ लिन सक्नुहुनेछ। गरेका काम कुराहरूबाट सफलता मिल्ने खालको समय देखिएको छ। श्रममूलक काम गर्ने व्यक्तिहरूले पनि श्रमको उचित मूल्य प्राप्त गर्न सक्नुहुनेछ। आफन्तहरूसँगको बिग्रिएको सम्बन्धमा समेत सुधार आउने खालको समय देखिएको छ। आज विभिन्न अवरोध बाटाहरू पनि खुल्ने दिन रहेको छ। कुनै लामो समयदेखि तपाईँ कुनै समस्यामा अल्झिराख्नु भएको थियो भने ती समस्याहरूको समाधान खोज्ने प्रयास गर्नुपर्दछ अनि तपाईँलाई सफलता मिल्दछ भन्ने खालको समय रहेको छ। पठन पाठन गर्नेहरूका हकमा पनि आज नवीनतम कार्ययोजनाहरू, नवीनतम सिकाइको योजनाहरू बनाउन सक्नुहुनेछ। विशिष्ट व्यक्तिहरूबाट केही ज्ञानहरू आर्जन गर्न सक्नुहुनेछ। शिक्षाका लागि गरेको लगानी खेर जाने छैन, यस्तो खालको समय रहेको छ। बन्द व्यापारमा व्यापार व्यवसायका हाँगाहरू विस्तार गर्न सक्ने खालको समय देखिएको छ। नबनेका रोकिएका कामहरू पनि पुनः सुचारू गर्दा तपाईँलाई सफलता मिल्ने खालको समय छ। लेनदेनको काम क्रियाकलापहरूबाट पनि तपाईँलाई सफलता मिल्ने खालको समय देखिएको छ। कुनै पनि दीर्घकालीन समयसम्मका लागि कुनै योजना गरिराख्नु भएको छ, कुनै काम गर्ने योजना हुनुहुन्छ, लेनदेनको योजना बनाउनु भएको छ भने विशेष सफलता मिल्ने खालको समय छ। जमिन जग्गा घर घडेरी जोरदाम गर्ने समय पनि आजका लागि राम्रो रहेको छ। काम सहज ढङ्गले सम्पन्न हुने खालको समय देखिएको छ। त्यसै गरी नोकरी गर्नेहरूका लागि पनि मान सम्मान पद प्रतिष्ठामा वृद्धि विकास हुने खालको समय रहेको छ। पारिवारिक जीवन, दाम्पत्य जीवनमा समेत खुसी मिल्ने दिन देखिएको हो। परिवारमा रहेका सानातिना समस्याहरूको अन्त्य हुने खालको समय रहेको छ। गृहिणीहरूका लागि घर बाहिरका काममा पनि खट्नुपर्ने स्थिति रहेको छ। आफन्तहरूको सहयोग पाउनुहुनेछ, हौसला मिल्ने खालको समय देखिएको छ। त्यसै गरी कर्कट राशि हुनेहरू व्यक्तिहरू धेरै लामो समयदेखि कामहरू अस्तव्यस्त बनिरहेको थियो, बनिरहेको थिएन भने पनि आजका दिन तपाईँले विशेष प्रयास गर्नुपर्दछ भन्ने खालको समय रहेको छ। तर आज प्रेम जीवनमा पनि तपाईँले प्रेम पार्टनरबाट विभिन्न उपहारहरू पाउनुहुनेछ, तर त्यो पाएको उपहारका निमित्त केही समयपछि तपाईँमा सामान्य विवादको स्थिति पनि देखिन सक्दछ। तर गोपनीयता हुनुपर्दछ। तपाईँले जुन आज प्राप्त गर्नुहुन्छ, तपाईँले आफ्नो पार्टनरबाट पाएको उपहारलाई गोपनीयता राख्नुपर्दछ। अरूसँग सेयर गर्नु तपाईँका लागि हानि हुन्छ भन्ने खालको समय देखिएको छ। श्रममूलक काम गर्ने, कृषि व्यवसायमा लाग्नुभएका व्यक्तिहरू, पशुपालन गर्ने व्यक्तिहरूका हकमा पनि समय राम्रो रहेको छ। हाँकेका ताकेका कामहरू बन्नेछन्। कर्कट राशि हुनेहरूका लागि शुभ अङ्क 1 रहेको छ। भाग्यबल 70% देखिएको छ।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि आजको दिन पनि तपाईको राशिबाट नवम भावमा रहेको चन्द्रमा 12:10 पछि दशम भावमा प्रवेश गर्ने दिन हो। आज अपत्यारिलो तरिकाले कुनै गरेका कामहरूमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। प्रतिद्वन्द्वीहरूलाई पछार्दै अगाडि बढ्न सक्नुहुनेछ। नतिजा तपाईले हात पार्न सक्नुहुनेछ। आर्थिक उन्नति हुने खालको समय देखिएको छ। टाढाका व्यक्तिहरूले पनि तपाईलाई सहयोग गर्नेछन्, साथ दिनेछन्, तपाईका महत्त्वपूर्ण कार्ययोजनामा सहायता गर्नेछन् भन्ने खालको समय रहेको छ। त्यसैगरी आजको दिन घर बाहिर हुनुहुन्छ भने पनि मनमा एक किसिमको शान्ति मिल्ने खालको समय देखिएको छ। मनमा क्रान्ति पनि हुनेछ। आफ्नो कर्मप्रति इच्छा शक्ति बढ्ने खालको समय देखिएको छ। काममा फोकस हुने खालको, शारीरिक ऊर्जा मिल्ने खालको, ब्रह्माण्डीय ऊर्जा प्राप्त गर्ने खालको समय आजको दिन रहेको छ। बिहानको समयमा केही निराशता भए पनि, केही ढिलासुस्ती भए तापनि दिउँसो हुँदै गर्दा, दिन ढल्दै जाँदा जोस जाँगर बढ्ने खालको समय देखिएको छ। पठन पाठनमा लागेका व्यक्तिहरूले पनि आज सफलता प्राप्त गर्न सक्नुहुनेछ। आज विशेष गरी आफ्ना परिवारहरूको पनि इच्छा अनुरूपको काम गर्न सक्नुहुनेछ। मातालाई पितालाई खुसी पार्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। बन्द व्यापार गर्नेहरूका हकमा पनि बिहानी पख केही अध्यात्मप्रति मन जानेछ, तर सकारात्मक भाव हुनेछ। दिन ढल्किँदै जाँदा कार्यबाट, गरेका कार्यहरूबाट लाभ मिल्ने खालको समय छ। कुनै पनि योजनालाई तपाईले गोपनीयता तरिकाले गर्न सक्नुहुनेछ, पुरा गर्न सक्नुहुनेछ भन्ने खालको समय रहेको छ। त्यसैगरी आजको दिन नोकरी गर्नेहरूका हकमा पनि समय राम्रो मान्न सकिन्छ। आज भाग्यभावबाट कर्मभावमा चन्द्रमा प्रवेश गर्ने दिन हो, जसका प्रभावले आज काम गर्नप्रति दृढ इच्छा शक्ति बढ्ने खालको समय पनि रहेको छ। पारिवारिक जीवनमा केही पारिवारिक सानातिना खटपटहरू थिए भने पनि तिनीहरूलाई अन्त्य गर्न सक्नुहुनेछ। सानातिना समस्या देखिए तापनि त्यति धेरै ठुला समस्याहरू देखिएको छैन आजको दिनमा। तपाईले पारिवारिक जीवनमा हुनुहुन्छ भने जीवनसाथीको सहयोग लिने कोसिस गर्नुहोला। उनीहरूलाई खुसी पार्नतिर लागि पर्नुभयो भने परिवारमा रहेको खुसी आज तपाईले बाँड्न सक्नुहुनेछ। मनमा हर्ष बढ्ने खालको समय देखिएको छ। गृहिणीहरूका लागि पनि स्वास्थ्यमा देखिएको समस्या अन्त्य भएर जाने खालको समय रहेको छ। त्यसैगरी प्रेम जीवनमा समेत आज भेटघाटको अवसर मिल्ने खालको समय रहेको छ। पार्टनरबाट खुसी हुनुहुनेछ। केही पार्टनरका लागि पनि सहयोग गर्न पाउँदा तपाईको मनमा खुसी मिल्ने खालको समय देखिएको छ। सिंह राशि हुनेहरूका लागि भाग्यबल रहेको छ 60% भने आजको दिन शुभ अङ्क 9 रहेको छ।
कन्या राशि।
कन्या राशि हुनेहरूका लागि आजको दिन पनि तपाईको राशिबाट आठौं भावमा रहेको चन्द्रमा 12:10 पछि नवम भावमा प्रवेश गर्ने दिन रहेको छ। बिहानी पख केही असजिलोता भए तापनि, केही कामहरूमा अवरोध भए तापनि 12 बजे पछिको समयमा तपाईलाई केही इच्छा शक्ति बढ्नेछ, अध्यात्मप्रति मन लाग्नेछ, गुरुहरूको वचनमा ध्यान केन्द्रित हुनेछ, अरूले सिकाएको बाटोतिर पनि मन लाग्ने खालको समय देखिएको छ। निराशाका भावनाहरू बिस्तारै बिस्तारै हट्दै जाने खालको समय देखिएको छ। स्वास्थ्यमा देखिएको अवरोध, स्वास्थ्यमा देखिएको समस्या पनि बिस्तारै हल्का हुँदै जानेछ भन्ने खालको समय देखिएको छ। आज तपाईले कुनै पनि समस्यामा परेको व्यक्तिलाई सहयोग गर्नु तपाईका लागि राम्रो हुने दिन रहेको छ। सहयोगको भावना राखेर आफ्नो भलाइ पनि हुनेछ, तर अरूको भलाइको लागि पनि तपाईले काम गर्दा विशेष ऊर्जा मिल्ने खालको दिन देखिएको हो। पठन पाठनमा लागेका व्यक्तिहरू बिहानी पख पढाइतिर मन आकर्षण नबढे तापनि दिन ढल्किँदै जाँदा अरूको देखासिकी गरेर आज अलि अरूको देखासिकी गर्न मन लाग्ने खालको समय देखिएको छ। यसले तपाईलाई केही शारीरिक ऊर्जा, केही पढाइप्रति पनि ऊर्जा मिल्ने खालको समय रहेको छ। बन्द व्यापारमा बिहानी प्रहरमा कुनै काम गर्दै हुनुहुन्छ, डिलिङ गर्दै हुनुहुन्छ भनेदेखि अलिक सचेत रहनुहोला, मान्यजनको सल्लाह सुझाव लिनुहोला, तर दिउँसोको समयमा तपाईँ आफैले पनि निर्णय दिन सक्दा तपाईँको गरेको निर्णयबाट समेत सफलता मिल्ने खालको समय देखिएको छ। नोकरी गर्नेहरूका हकमा देश प्रदेशमा काम गर्ने व्यक्तिहरूका पनि सफलता मिल्ने खालको समय देखिएको छ। केही समस्याहरूबाट मुक्ति मिल्नेछ। विभिन्न अवरोधहरू थिए, झैँ झगडाको अवस्थामा फस्नु भएको थियो भने पनि ती अवस्थाहरूबाट माथि उठ्ने खालको समय देखिएको छ। पारिवारिक जीवनमा समेत सुधार आउने खालको समय देखिएको छ। कुनै पनि महत्त्वपूर्ण घरमा योजनाहरू गरिराख्नु भएको छ भने परिवारको साथमा रहेर काम गर्नुहोला। घर बाहिर हुनुहुन्छ भने अलिकति मन मनोरञ्जनमा लागि पर्न सक्दछ, केही भोग विलासीतिर ध्यान जान सक्दछ भन्ने खालको समय हो। खानपानमा अलिक सुधार गर्नुपर्दछ। मदिरा सेवन गर्ने व्यक्तिहरूले अलिकति शारीरिक कष्ट मिल्ने खालको समय हो। साथै आज विपरीत लिङ्गप्रति अलिक बढी आकर्षण बढ्ने खालको समेत दिन रहेको छ। कृषि व्यवसाय, पशुपालन, श्रममूलक काम गर्नेहरूका हकमा समय मध्यम रहेको छ। अलि चोटपटकको सङ्घारदेखि जोगिनु पर्दछ। शुभ अङ्क 8 रहेको छ। भाग्यबल तपाईँका लागि 45% देखिएको छ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिन पनि तपाईँको राशिबाट सातौं भावमा रहेको चन्द्रमा 12:10 पछि आठौं भावमा प्रवेश गर्ने दिन रहेको छ, जसका प्रभावले केही नकारात्मक सोचहरू जागृत हुने खालको दिन रहेको छ। बिहानी प्रहरमा कुनै पनि काममा इच्छा शक्ति बढ्नेछ, तर दिन ढल्किँदै जाँदा आफ्नो कामबाट प्रतिफल नपर्नाले केही नकारात्मक कुराहरू बढ्ने खालको, शारीरिक आलस्यता हुने खालको समय देखिएको छ। तर पुरानो गरेको कर्मबाट लाभ लिन सक्नुहुनेछ। नयाँ काम गर्नुहुन्छ, नयाँ काम गरेको चित्त बुझ्दो परिणाम नमिल्न सक्दछ। पहिल्यै गरेका कामहरूबाट तपाईँलाई फाइदा पुग्ने खालको समय रहेको छ। विभिन्न वाद विवादमा सहभागी हुन सक्ने स्थिति देखिएको छ। दिन ढल्किँदै जाँदा नगरेको कामको समेत आरोप लाग्ने खालको समय रहेको छ। सचेत रहनुहोला। लहलहैमा अरूका लागि जाँदै गर्दा केही शारीरिक कष्ट समेत भोग्नुपर्ने स्थिति रहेको छ। श्रममूलक काम गर्ने व्यक्तिहरू, फ्याक्ट्रीमा काम गर्ने व्यक्तिहरू चोटपटकदेखि सचेत रहनुहोला। स्वास्थ्यमा समस्या हुँदाहुँदै पनि काममा खट्नुपर्ने स्थिति आजको दिन देखिएको हो। पठन पाठन गर्नेहरूका हकमा बिहानी प्रहरमा केही उत्साह थपिए तापनि दिन ढल्किँदै जाँदा आफ्नो पढाइमा मन थिर नलाग्नु, पढाइ बाहेक ध्यान अन्तै केन्द्रित हुनु, आज इन्टरनेटका लतहरूबाट जोगिनु पर्दछ, लहलहैबाट जोगिनु पर्दछ। साथी सङ्गीतको तपाईँ साथी सङ्गीहरूको सर्कलमा हिँड्दै गर्दा केही नगरेको कामको समेत आरोप लाग्ने स्थिति देखिएको हो। बन्द व्यापारमा लागेका व्यक्तिहरूका लागि समेत बिहानी प्रहरमा केही सफलता प्राप्त भए तापनि दिन ढल्किँदै जाँदा विभिन्न अवरोधहरू आइलाग्ने दिन रहेको छ। त्यसैगरी नोकरी गर्नेहरूका हकमा पनि काम गर्दै जाँदा उताप चढावका साथ आफ्ना काममा खट्नुपर्ने स्थिति देखिएको छ। सेवाग्राहीहरूबाट समेत कामको कम्प्लेन आउन सक्दछ। हाकिमको आज निगरानीमा बस्नुपर्ने स्थिति तपाईँका लागि रहन सक्छ। प्रेम जीवनमा, पारिवारिक जीवनमा समेत दिन ढल्किँदै जाँदा केही स्वास्थ्यको समस्या आउन सक्दछ। परिवारका केही व्यक्तिहरूको अशुभ खबरले मनमा दुःख, दर्द देखिने खालको समेत दिन देखिएको छ। यस्तो अवस्थामा तपाईँले काम गर्दै जाँदा अलिक सकारात्मक बन्नु पर्दछ। मान्यजनहरूको निगरानीमा रहनु पर्दछ। घर बाहिर हुन्छ भनेदेखि विपरीत लिङ्गीप्रतिको आकर्षणबाट जोगिनु पर्दछ। आफूले आफूलाई सकारात्मक बनाउने प्रयास गर्नुहोला। एकान्तमा बसेर पनि मनको शान्ति गर्न सक्नुहुनेछ। आज श्रममूलक काम गर्नेहरूका हकमा, त्यसै गरी पशुपालन, कृषि व्यवसायमा लागेका हकमा समेत केही सानातिना समस्याहरू दिउँसोमा आइलाग्ने स्थिति रहेको छ। परिवारका सदस्यहरूको जे होस् दुःखदायी खबर सुन्नुपर्ने स्थिति तपाईँका लागि रहेको छ। तुला राशि हुनेहरूका लागि भाग्यबल 60% रहेको छ। आजको दिन शुभ अङ्क 7 रहेको हो।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिन पनि तपाईँको राशिबाट छैटौँ भावमा रहेको चन्द्रमा 12:10 पछि सातौँ भावमा प्रवेश गर्ने दिन रहेको छ।
केही विगतका सानातिना समस्याहरूको अन्त्य गर्दै नयाँ कार्यको सुरुवात गर्न सक्नुहुनेछ। पारिवारिक समस्या देखिएको समस्याको समेत अन्त्य हुनेछ। वाद विवाद कुनै मुद्दा मामिलाको समय थियो, विगतमा झन्झेट थियो भने पनि त्यसबाट आज मुक्ति मिल्ने खालको समय देखिएको छ। निर्णय तपाईँका पक्षमा हुने खालको समय रहेको छ। काम गर्दै जाँदा केही ढिला सुस्ती भए तापनि कामबाट प्रतिफल मिल्नेछ। श्रम गर्ने व्यक्तिहरूका लागि श्रममूलक कामबाट आफूले सोचे अनुरूपको उपलब्धि गर्न सक्नुहुनेछ। कृषि व्यवसायमा लागेका, पशुपालनमा लागेका व्यक्तिहरूले आफ्नो कृषिजन्य वस्तुहरूबाट तपाईँलाई फाइदा मिल्नेछ। पशुपालनबाट पनि राम्रै आम्दानी गर्न सक्नुहुनेछ। त्यसै गरी आज आर्थिक लाभ पनि रहेको दिन छ। पठन पाठनमा लागेका व्यक्तिहरूले पठन पाठनमा समेत आज प्रगति उन्नति गर्न सक्नुहुने दिन देखिएको हो। केही हौसला, उत्साह, शारीरिक ऊर्जा मिल्ने खालको दिन देखिएको छ। सातौँ भावमा तपाईँको दिनको मध्याह्न पछिको समयमा तपाईँलाई विशेष लाभ लिन सक्नुहुनेछ। त्यसै गरी बन्द व्यापारमा पनि देखिएको आर्थिक मन्दीको अन्त्य हुने खालको समय देखिएको छ। आज महत्त्वपूर्ण कामहरू तपाईँले सही समयमा सम्पादन गर्न सक्नुहुनेछ। नोकरी गर्नेहरूका लागि पनि देखिएका सानातिना समस्याहरूको अन्त्य हुने खालको दिन आज देखिएको छ। विगतका सानातिना समस्याहरूलाई हल गर्दै अगाडि बढ्ने कोसिस गर्नुहोला। हाकिमको प्रिय पात्र बन्न सक्नुहुनेछ। कामको उचित मूल्याङ्कन मिल्नेछ। पारिवारिक जीवनमा समेत देखिएको बाधा अर्चनाहरू हटेर जाने खालको समय देखिएको छ। गृहिणीहरूका लागि आफ्नो घर धन्दा सँगसँगै घर बाहिरका काममा खट्नुपर्ने, केही पारिवारिक भेटघाटको स्थिति बन्न सक्दछ। भोजनको स्थिति बन्ने खालको समय देखिएको छ। आज अरूलाई खुसी पार्न तपाईँको विशेष प्रयास गर्ने खालको दिन तपाईँका लागि रहेको हो। त्यसै गरी प्रेम जीवनमा समेत लामो समयदेखि उतार चढाव भइरहेको थियो, भेटघाटको स्थिति बनेको थिएन भने पनि आजको दिन तपाईँका लागि त्यो अवसर मिल्ने खालको समय रहेको छ। आफ्ना पार्टनरबाट केही खुसीको कुराहरू सुन्न पाउने खालको दिन देखिएको छ। कृषि व्यवसाय पशुपालनमा समेत आजको दिन राम्रो रहेको छ। वृश्चिक राशि हुनेहरूका लागि शुभ अङ्क 6 रहेको छ। भाग्यबल 65% देखिएको छ।
धनु राशि।
धनु राशि हुनेहरूका लागि तपाईँको राशिबाट पाँचौँ भावमा रहेको चन्द्रमा 12:10 पछि छैटौँ भावमा प्रवेश गर्ने दिन रहेको छ। आध्यात्मिक वा दार्शनिक विषयमा ज्ञान लिने महत्त्वपूर्ण अवसर तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। दिन ढल्किँदै जाँदा केही शारीरिक आलस्यता, थकानको समेत, बेचैनीको समेत महसुस गर्ने खालको समय रहेको छ। कामहरूमा अलिक उतार चढावको स्थिति आउन सक्दछ। धैर्यता राख्नु पर्दछ। आज अलि बढी महत्त्वाकांक्षी, अरूको धेरै आश गर्नु तपाईँका लागि बाधक हुन सक्दछ। तपाईँलाई सहयोग गर्छु भनेर भनेका व्यक्तिहरूले पनि सहयोगको हातबाट टाढा हुनेछन्। यस्तो खालको समय देखिएको छ। मुद्दा मामिलामा हुनुहुन्थ्यो भने आजका लागि केही सहज हुन सक्ने खालको समय छ। 12 बजेको समयपछि तपाईँको निर्णय तपाईँका पक्षमा हुनेछ। शत्रुहरूलाई पछाड्दै अगाडि बढ्ने खालको दिन हो हुनलाई, तर अहङ्कारलाई त्याग्नु पर्दछ, रिसलाई त्याग्नु पर्दछ भन्ने खालको समेत समय देखिएको छ। केही कार्यमा अस्तव्यस्तता पनि हुन सक्दछ। बिस्तारै समयले साथ दिँदै जाने खालको दिन देखिएको छ। पठन पाठनमा ज्ञान, बुद्धि, विवेकमा वृद्धि विकास हुने खालको समय देखिएको छ। आज रचनात्मक कार्य गर्न मनमा उत्साह बढ्ने खालको समेत समय देखिएको छ। उच्च शिक्षा हासिल गर्ने व्यक्तिहरूले विशेष तयारी आजको दिन पनि गर्नुपर्दछ। यस्तो खालको समय रहेको छ। आज सिकेको महत्त्वपूर्ण सिकाइले तपाईँको जीवनलाई परिवर्तन गर्न सक्दछ भन्ने खालको समेत सङ्केत हो। त्यसै गरी बन्द व्यापार गर्नेहरूका हकमा समेत आज बिहानी पख केही आध्यात्मिक जागरणमा लाग्नुपर्ने स्थिति, केही परोपकारी सामाजिक काममा खट्नुपर्ने स्थितिले गर्दा केही व्यापारमा हरास देखिए तापनि दिन ढल्किँदै जाँदा आफूले गरेको कार्यबाट, आफ्नो व्यापार व्यवसायबाट उन्नति प्रगति समेत हुने खालको दिन रहेको छ। नोकरी गर्ने हकमा समेत देखिएको सानातिना समस्याहरूलाई अन्त्य हुने खालको समय छ। तर बिहानी पख केही कार्य अवरोध हुन सक्ने स्थिति रहेको छ। दिउँसो दिन ढल्किँदै जाँदा तपाईलाई केही उन्नति प्रगति हुने खालको समय देखिएको छ। पारिवारिक जीवनमा शारीरिक आलस्यता, केही स्वास्थ्यमा समस्या, अरूको लागि समेत खट्नुपर्ने, काममा खट्नुपर्ने, केही थकानको महसुस हुन सक्ने खालको देखिएको छ। गृहिणीहरूका लागि सन्तान पक्षको आज टाढा हुन्छन् भने सन्तानका विषयमा अलिक चिन्ता गर्नुपर्ने, घोरिनुपर्ने समय देखिएको हो। त्यसै गरी आज श्रममूलक काम गर्ने व्यक्तिहरूका हकमा, पशुपालन गर्ने व्यक्तिहरूका हकमा, श्रममूलक काम गर्नेहरूका हकमा समेत समय मध्यम देखिएको छ। प्रेम जीवनमा पनि उतार चढावका साथ केही तपाईँ पार्टनरको सानातिना समस्याहरूमा समेत सहभागी हुनुपर्ने स्थिति देखिएको छ। आजको दिन धनु राशि हुनेहरूका लागि शुभ अङ्क 5 रहेको छ। भाग्यबल 50% देखिएको छ।
मकर राशि।
मकर राशि हुनेहरूका लागि तपाईको राशिबाट चौथो भावमा रहेको चन्द्रमा 12:10 पछि पाँचौं भावमा प्रवेश गर्ने दिन रहेको छ। बिहानी पख देखिएका सानातिना समस्याहरू दिन ढल्किँदै गर्दा सहज बन्नेछ। अवरोध बाटाहरू पनि खुल्दै जानेछन्। केही ज्ञानहरू आर्जन गर्न सक्नुहुनेछ। विशिष्ट व्यक्तिहरूसँग भेटघाट समेत बन्न सक्दछ। महत्त्वपूर्ण कामहरूमा तपाईको सुरुवात गर्न सक्नुहुनेछ। कार्ययोजनाहरू बन्न सक्नेछ भन्ने खालको दिन देखिएको छ। बिहानी पख केही यात्राहरूमा अवरोध आए तापनि दिन ढल्किँदै जाँदा तपाईलाई राम्रो समय देखिएको छ। त्यसैगरी केही आर्थिक उन्नति पनि हुने खालको समय छ। वाद विवाददेखि सचेत रहनु पर्दछ। रिस रागदेखि अलिक कन्ट्रोल हुनुपर्दछ। अरूसँग बोल्दा अलिक सचेत रहनु पर्दछ। कम बोल्ने बानी विकास गर्नुपर्दछ। धेरै योजना बनाएर आफ्ना योजनाहरू काम सुरु नगर्दै तपाईँले अरूलाई सेयर गर्नु तपाईँका लागि समेत बाधा बन्न सक्दछ भन्ने खालको समय देखिएको छ। पठन पाठन गर्नेहरूका हकमा बिहानी पख पढाइतिर इच्छा नभए तापनि कुनै दिन ढल्किँदै गर्दा महत्त्वपूर्ण अवसरहरू मिल्ने खालको समय छ। महत्त्वपूर्ण सिकाइहरू सिक्ने अवसर तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। विशेष तयारी, विशेष अवसरहरूको खोजी गर्नुहोला। त्यसै गरी बन्द व्यापारमा लागेका व्यक्तिहरूलाई समेत आजको दिन तपाईँले बिहानी प्रहरमा देखिएका समस्याहरूलाई अन्त्य गर्दै केही नाफामूलक कार्यमा सहभागी हुन सक्नुहुनेछ। कामको उचित मूल्याङ्कन हुनेछ। नोकरी गर्नेहरूका हकमा समेत आफूले काम गरेको कामको उचित प्रतिफल मिल्ने खालको समय आजको दिन देखिएको छ। तर दिन ढल्किँदै गर्दा बिहानी पख सानातिना समस्याहरू आउन सक्दछन्। कृषि व्यवसायमा श्रममूलक काम गर्ने व्यक्तिहरू अलिक चोटपटकदेखि जोगिनु पर्दछ भन्ने खालको समय पनि देखिएको छ। त्यसै गरी प्रेम जीवन, दाम्पत्य जीवनमा समेत देखिएका अवरोधहरू हट्दै जानेछन्। आज लामो समयदेखि नभएको भेटघाट, प्रेम जीवनमा भेटघाट गर्न सक्नुहुनेछ। महत्त्वपूर्ण भेटघाटको, घुमघामको, खानपानको अवसर तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। प्रेम पार्टनरले तपाईँलाई आज खुसी राख्न सक्दछन् भन्ने खालको समय पनि देखिएको छ। मकर राशि हुनेहरूका लागि श्रममूलक काम गर्ने, कृषि व्यवसायमा पनि समय राम्रो नै रहेको छ। दिन ढल्किँदै जाँदा भाग्यबल 60% रहेको छ। शुभाङ्क 4 रहेको छ।
कुम्भ राशि।
कुम्भ राशि हुनेहरूका लागि आजको दिन पनि तपाईको राशिबाट तेस्रो भावमा रहेको चन्द्रमा 12:10 पछि चौथो भावमा प्रवेश गर्ने दिन रहेको छ, जसका प्रभावले बिहानी पख केही सकारात्मक ऊर्जा, काममा दृढ इच्छा शक्ति बढे तापनि कुनै गरेका योजनाहरू दिन ढल्किँदै गर्दा विभिन्न अवरोधहरू आइपर्न सक्दछन्। समयमा आफ्नो काम पुरा गर्न नसक्दा तपाईलाई शारीरिक आलस्यता हुन सक्दछ, स्वास्थ्यमा समेत समस्या देखिन सक्दछ भन्ने खालको समय रहेको छ। केही आर्थिक हानि हुन सक्ने खालको समय रहेको छ। खानपानको विशेष ख्याल राख्नुहोला। भेटघाट गर्दा नयाँ चिना परिचित व्यक्तिहरूसँग लाग्नु हुँदैन। आज कुनै ठाउँमा यात्रा गर्दा पनि यात्राबाट समेत तपाईलाई हानि हुन सक्दछ। ढिला सुस्ती काममा हुनाले तपाईमा रिस बढ्न सक्दछ, राग बढ्न सक्दछ, अहमता सक्दछ भन्ने खालको समय पनि देखिएको छ। विभिन्न अवरोधहरूलाई पार गर्दै अगाडि बढ्नुपर्ने हुन सक्दछ। आज तपाईँले शरीरमा सकारात्मक ऊर्जा प्राप्त गर्नको लागि केही असहाय दुखी गरिबहरूलाई थोरै दान गर्नुपर्दछ भन्ने खालको समय देखिएको छ। पितृहरूको नाममा कुनै काम गर्नुपर्दछ, श्रमदान गर्नुपर्दछ भन्ने खालको समेत समय देखिएको छ। कुम्भ राशि हुनेहरूका लागि पठन पाठनमा लागेका व्यक्तिहरूलाई समेत आज पढाइमा विभिन्न किसिमका समस्याहरू देखिन सक्दछन्, अवरोध देखिन सक्दछन्। मन पढाइमा ध्यान केन्द्रित नभएर अन्तैतिर केन्द्रित हुन सक्दछ। गेमका, इन्टरनेटका लतहरूबाट आज जोगिनु पर्दछ। यस्तो खालको समय तपाईँका लागि रहेको छ। त्यसै गरी बन्द व्यापारमा लागेका व्यक्तिहरूका लागि पनि बिहान गरिएको निर्णय सकारात्मक हुनेछ। कुनै राम्रो काम गर्दै हुनुहुन्छ भने बिहानी प्रहरमा समय ठिक छ, तर दिन ढल्किँदै जाँदा आफूले गरेको निर्णयमा मात्र तपाईँले काम गर्नु उचित हुने छैन। पारिवारिक साथ सहयोग लिनुहोला। गरिरहेका काम क्रियाकलापहरूबाट सफलता मिले पनि नयाँ कामहरू सुरुवात गर्दै हुनुहुन्छ भने त्यसबाट केही अवरोध हुन सक्दछ, हानि हुन सक्दछ भन्ने खालको समय देखिएको छ। पारिवारिक जीवनमा समेत केही सानातिना समस्याहरू देखिन सक्दछन्, तर यसो भनिरहँदा तपाईँ आत्तिनु हुँदैन। गृहिणीहरूका लागि घर बाहिरका काममा विवादित विषयहरूमा सहभागी हुनुपर्ने स्थिति, केही अवरोधहरू, केही हानि नोक्सानीहरू, वाद विवादहरूको समेत स्थिति देखिएको छ। आज प्रेम जीवनमा समेत बिहानी प्रहरमा देखिएको खुसी तपाईँलाई दिन ढल्किँदै गर्दा केही शङ्का आशङ्काले तपाईँलाई तपाईँको पार्टनरमा देखिएको, तपाईँमा पार्टनरमा देखिएको नेगेटिभ कुराहरू पनि समेत तपाईँले आज गोपनीयता कुरा समेत तपाईँले पत्ता लगाउन सक्नुहुनेछ, जसले तपाईँको मनमा अस्थिरता ल्याउन सक्दछ, निराशा ल्याउन सक्दछ भन्ने खालको समय देखिएको छ। केही धोकाको स्थिति पनि हुन सक्दछ। कुम्भ राशि हुनेहरूका लागि भाग्यबल 35% रहेको छ। शुभ अङ्क 3 रहेको छ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजको दिन तपाईँको राशिबाट द्वितीय भावमा रहेको चन्द्रमा 12:10 पछि तपाईँको राशिबाट तेस्रो भावमा प्रवेश गर्ने दिन हो, जसका प्रभावले आज कुनै पनि महत्त्वपूर्ण योजनाहरूमा तपाईँको ध्यान आकर्षण हुन सक्दछ र ती योजनाहरूलाई सहजै ढङ्गले पुरा गर्न सक्नुहुनेछ, कार्य सम्पादन गर्न सक्नुहुनेछ। आफ्नो कामबाट मान सम्मान पद प्रतिष्ठाको समेत योग बनेको छ। आज दाजुभाइ दिदीबहिनीहरूले साथ र सहयोग गर्नेछन्। तपाईँको विषयबाट आज तपाईँको मान प्रतिष्ठा, तपाईँको चर्चा हुने खालको दिन देखिएको छ। आर्थिक उन्नति हुनेछ। केही महत्त्वपूर्ण चिजवस्तुको खरिद गर्न सक्नुहुनेछ। आज घर घडेरी जमिन जग्गाको जोडजाम पनि गर्न सक्नुहुनेछ। बिहानी प्रहरमा केही शारीरिक आलस्यता देखिए तापनि, केही विविध अवरोधहरू देखिए तापनि बिस्तारै बिस्तारै ती अवरोधहरू हट्दै जानेछन् भन्ने खालको समय देखिएको छ। सकारात्मक सोचका साथ अगाडि बढ्नुहोला। धन सम्पत्ति जोडजाम गर्न सक्नुहुनेछ। आफ्नो काममा दृढ इच्छा शक्ति बढ्नेछ। पठन पाठनमा लागेका व्यक्तिहरूलाई समेत तपाईँले पढ्न लेख्नका लागि आज विशेष अवसरको खोजी गर्नुपर्दछ भन्ने खालको समय देखिएको छ। आज दीर्घकालीन समयसम्मका लागि फाइदा पुग्ने सिकाइ सिक्न सक्नुहुनेछ। कुनै शैक्षिक क्षेत्रमा गरेको लगानी खेर जाँदैन, यस्तो खालको समय देखिएको छ। गुरुहरूको प्रिय पात्र बन्न सक्नुहुनेछ। बिहानी प्रहरमा समस्या देखिए तापनि नअल्मलिनुहोला, नअल्झिनुहोला, त्यसै गरी नआत्तिनुहोला, नहडबडिनुहोला। समय बिस्तारै तपाईँका साथमै रहनेछ। तपाईँलाई गरेका कार्यहरूमा सफलता मिल्ने खालको समय देखिएको छ। अन्य ग्रहहरूको स्थिति हेर्दा पनि व्यापार व्यवसायमा पनि सफलता मिल्नेछ। नोकरी गर्नेहरूका हकमा पनि सफलता मिल्नेछ। कार्य सम्पादन हुनेछ। सही ढङ्गले आफ्नो कार्य सिद्धि गर्न सक्नुहुनेछ। त्यसै गरी धार्मिक इच्छा शक्ति पनि बढ्ने खालको समय देखिएको छ। स्वास्थ्यमा देखिएको समस्या समेत अन्त्य हुने खालको समय रहेको छ। गृहिणीहरूका लागि घरका काम धन्दा सकाएर घर बाहिरका काममा पनि खट्नुपर्ने, त्यहाँबाट पनि तपाईँलाई केही मान सम्मान, केही सामाजिक काममा खट्नुपर्ने स्थिति राखिएको छ। आज कुरा काट्ने प्रविधिमा लागेका व्यक्तिहरूको सङ्गत त्याग्नु पर्दछ। निराश्यता, जसले तपाईँसँग कुरा गर्दाखेरि केही गुनासोका मात्र कुरा गर्छन्, त्यस्ता व्यक्तिहरूबाट टाढा रहनु पर्दछ भन्ने खालको समय देखिएको छ। मनलाई शान्त राख्ने प्रयास गर्नुहोला। मीन राशि हुनेहरूका लागि आजको दिन भाग्यबल 60% रहेको छ। शुभ अङ्क 2 रहेको छ। हस्त आदरणीय दर्शक महानुभावहरू, तपाईँले हामीलाई यतिन्जेल हेरेर सुनेर साथ दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष विशेष धन्यवाद दिन चाहन्छु प्रविधि संयोजनमा रहेर मलाई दरिलो साथ र सपोर्ट दिइराख्नुभएका मेरा प्रविधिका कुशल सखा रोमर्स भण्डारीलाई धन्यवाद दिँदै म हरि डाँगी पनि आज्ञा चाहन्छु। नमस्ते, जय श्री राधे, हर हर महादेव, जय शम्भो, शुभ दिन, शुभ बिहानी।